नुवाकोट जिल्लाको जिल्ला सदरमुकाम बिदुरमा अवस्थित यो सुखद पाहुना घर हो। देख्न सक्नुहुन्छ अलि फरक तरिकाको पाहुना घर, यसलाई होटल पनि भन्न मिल्छ। सानोतिनो रिसोर्ट जस्तै सुविधाको सुखद पाहुना घर। यहाँ एकापट्टि हात्ती, एकापट्टि गैँडा र बिचमा नुवाकोटको पहिचान साततले दरबार छ। यो चाहिँ नुवाकोटमा बसेर लामो समयदेखि पत्रकारितामा क्रियाशील हाम्रो डिके रावल, सर्वसाधारण मान्छेहरूले चिन्ने ध्रुव रावल दाइले सञ्चालन गर्नुभएको होटल हो। यतापट्टि विभिन्न वनस्पतिका बिरुवाहरू सजाउनु भएको छ र सदरमुकाम चाहिँ ऊ त्यता माथि छ, यता धान खेत छ, मासतिर कुहिरो लागिरहेको छ नुवाकोटमा अहिले। आरामदायी बसोबास, कन्फरेन्सको लागि र मिटिङ सभा समारोहको लागि यो ठाउँ असाध्यै उपयुक्त छ। यो मेरो करिब करिब तेस्रो चौथो भ्रमण हुनुपर्छ। यहाँ सुखद पाहुना घरमा एउटा फर्सी पनि बनाउनु भएको छ। शहीदहरूको सम्झनामा उहाँहरूको स्मृति गर्नुभएको छ। यो चाहिँ सभा हल हो। तपाईँलाई सभा हलको पनि अलिकति देखाउन चाहन्छु दृश्य। ठुलो खालको सभा हल छ। हिजो हामी साइकलमा आएको हुनाले हाम्रो साइकल यहाँ बसेको छ। त्यसपछि डाइनिङ रुम छ यहाँ। डाइनिङ रुम यस्तो खालको छ। सुखद पाहुना घरको डाइनिङ रुम हो यो। उहाँहरूकोमा चाहिँ बट्टाइको अन्डा र बट्टाइको मासु पनि स्पेसली राख्नु भएको छ, benefit of the quail egg भनेर। नुवाकोट चिनाउने केही फोटोग्राफीहरू छ। उहाँ आफै पत्रकार भएको हुनाले यो खालको संरचनाहरू अझ बढी देख्न पाइन्छ। यता छिर्दै गर्दाखेरि नुवाकोटको पुरानो फोटो अनि त्यसपछि जन्मदिनको शुभकामना लेखेको एउटा उहाँको चित्र पनि देख्न सकिन्छ। 2077 12-14मा उहाँलाई जन्मदिनको शुभकामना दिनुभएको छ। र यहाँबाट चाहिँ सुरु हुन्छ यो सुखद पाहुना घरको मेन प्रमिसेस। नुवाकोटमा यस्तो खालको संरचना एकदमै कम छ। होटल भनेपछि ठुलो बिल्डिङ मात्रै हुन्छ। म तपाईँहरूलाई देखाउन चाहन्छु, यहाँ चाहिँ नुवाकोटको 12वटा गाउँपालिकाहरू छन्। त्योमध्ये सबै गाउँपालिकाहरूको एक एकवटा कोठा बनाउनु भएको छ। यो चाहिँ मेघाङ कक्ष हो, मेघाङ गाउँपालिकाको। अनि पिपलको पात एकदमै ठुलो छ, यहाँको ठुलो पिपलको पात। यो किस्पाङ गाउँ, किस्पाङ कक्ष। पिपलको पातै बडो गजबको छ, ठुलो छ। त्यसपछि तारकेश्वर कक्ष अनि अर्को एउटा सानो पिपल यहाँ पनि छ। फेरि त्यो पिपल यो पिपल एकदमै फरक खालको पिपल छ। यता पनि सुखद लेख्नु भएको छ, सूर्यगढी कक्ष। त्यसपछि शिवपुरी कक्ष छ। आँपको घारी पनि छ शिवपुरी कक्षको नजिकै। राम्रो गार्डनिङ गर्नुभएको छ। सबभन्दा महत्त्वपूर्ण कुरा त कागती लाउनु भएको छ यतापट्टि। अनि तादी कक्ष छ, त्यसपछि पञ्चकन्या कक्ष छ। यो पनि पिपलै रहेछ। यो चाहिँ एकदमै ठाडो खालको पिपल, यहाँ मात्रै पातहरू छ। यहाँ दुप्चेश्वर कक्ष भन्ने छ। म तपाईँलाई मिल्छ भने एउटा रुम पनि देखाइहाल्छु। यस्तो खाले छ रुमहरू, एकदम सुत्नलाई एट्याच बाथरुम सहितको यो सुविधा छ। कागतीहरू सम्भवतः अब फल्न थाल्छन् होला यो बोटहरूमा। लिखु कक्ष अनि त्यसपछि ककनी कक्ष। ककनी चाहिँ काठमाडौँसँग सीमा जोडिएको पनि क्षेत्र हो। यहाँ नजिकै धान खेत छ। बिदुरमा यत्रो खुल्ला जग्गा हुनु आफैमा खुसीको कुरा हो। त्यसपछि म तपाईँहरूलाई सुखद पाहुना घरको अब थोरै मात्रै बाँकी छ, दुईवटा कक्षहरू मलाई लाग्छ। बेलकोटगढी, नुवाकोटमा दुईवटा नगरपालिका छ, त्यो मध्ये एउटा बेलकोटगढी नगरपालिका हो र अर्को चाहिँ विद्युत कक्ष, त्यहाँ जानु अगाडि एउटा अनार चाहिँ फुटिसकेको छ, बोटमै पाकेर फुटिसकेको अनार छ। यो चाहिँ विद्युत कक्ष हो। किम्बुको बिरुवाहरू लाउनु भएको छ। राम्रो खालको गार्डनिङ छ यो सुखद पाहुना घरमा। नुवाकोटमा रहेर पत्रकारितासँगै आफ्नो एउटा फरक खालको पेसा र व्यवसाय गर्दै आउनुभएको छ दाइले, ध्रुव दाइले। सुखदको बसाइ असाध्यै सुखद रह्यो। तपाईँहरू पनि सुखदलाई सम्झिन सक्नुहुन्छ।